नागरिकता छैन त्यसको। नाम भन।
यस्तो अवस्था बनाएर त किन
तेरो नाम एकछिन, तेरो नाम
सामान
कहाँबाट आएको? पारीबाट आएको। सिटी चलाउँछ जुत्ताबाटमा नेपालमा।
सामान पनि
गाडी चलाउँछ, विदाउट लाइसेन्स चलाउँछ मेरो मान्छे।
गाइज होइन, बाइक यही हो। यो बाइकलाई हानेको सिटीले। सिटी यहाँ छ। यो सिटी चाहिँ हानेर भागेछ कि होइन गाइज। भ्लगमा कन्टेन्ट आयो त अरे। भाग्नु चाहिँ हुँदैन थियो क्या।
लाइसेन्स छैन, नागरिकता छैन तेरो मुला। यहाँ पारीको मान्छे भएर कसरी चलाउँछस् तैँले गाडी? तेरो साउलाई बोला, तेरो साउलाई पनि केस लगाइमा मुला। तेरो साउको नाम भन। मालदा यहाँनिर। ओइ, एकछिन, एकछिन। ए, ओइ, एकछिन भाइ हो। यसको साउले कसरी छिरायो? यसको साउले कतिजना मान्छे
यो अङ्कल हानेको होइन गाइज।
पारीको मान्छे कतिजना छिराएको छ बिर्तामोडमा, नेपालमा?
साउको यसलाई सिटी कसले दियो त? सिटी कसले दियो?
कसैले? अहिले नेसनल सेक्युरिटी अहिले खतरामा छ। बङ्गलादेशको रोहिङ्ग्याहरू बिर्तामोडमा, नेपालमा, देशभरि फैलिएका छन्। यो एउटा नमुना हो है।
यसको होइन।
यसको यहाँ डेरा बसाउने को नेता हो, को मान्छे हो? यिनीहरूको नायक को हो? यिनीहरूको अब तेरो साउ बोला यहाँनिर। कृषि ढोकमा मेन गेटको बाइक एक्सिडेन्ट हुँदाखेरि यस्तो
भागेर हिँडेको होइन गाइज।
मान्छेको ग्याङले आएर यहाँ भगाउने मान्छेलाई, भगाउने नेपाली दाजुभाइलाई चाहिँ हामी अघि मुख झार्ने, गाली गर्ने। अहिले मेन क्राइम त कारण पारीको मान्छेले कसरी बाइक चलाउन पाउँछ, गाडी चलाउन पाउँछ यहाँनिर? एक्सिडेन्ट भयो भने को जिम्मेदारी हुन्छ यहाँनिर? तेरो साउ बोला न त।
ओ दाइ, दाइ, हात नलाउनु।